Sponsored by
Bagmati Plastic. Super strong, चल्छ लाइफ लङ।
दर्शकबिन नमस्कार। स्थानीय खबरलाई प्राथमिकतामा राखेर हाम्रो विराटनगरले तयार पारेको आजका प्रमुख 10 समाचारमा स्वागत छ। सुरु गरौँ आजका टप 10 खबरहरूबाट। प्रदेश 1मा मंगलबार 897 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 295, झापामा 230, सुनसरीमा 178, धनकुटामा 114, उदयपुरमा 27, सङ्खुवासभामा 11, इलाममा 9, पाँचथरमा 6, ताप्लेजुङमा 4, सोलुखुम्बु र भोजपुरमा 1-1 र प्रदेश 1 बाहिरका 21 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1का सामाजिक विकास मन्त्री उषाकला राईले विपन्नका लागि स्वास्थ्य कार्यक्रम ल्याइने बताउनु भएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमका विषयमा मंगलबार अधिकार कर्मीको सुझाव लिँदै उहाँले यस्तो बताउनु भएको हो। पछिल्लो 24 घण्टामा मोरङमा थप 16 सहित प्रदेश 1मा 20 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै प्रदेश 1मा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 804 पुगेको छ। प्रदेश 1का विभिन्न अस्पतालमा पछिल्लो 24 घण्टामा 20 जना संक्रमितको मृत्यु भएको हो। विराटनगरमा मंगलबार दिउँसो एक महिलाको शव मृत अवस्थामा फेला परेको छ। विराटनगर 3 घर भएकी 43 वर्षीय सुमित्रा खतिवड़ाको मृत अवस्थामा शव फेला परेको हो। उनको विराटनगर स्थित सिंगिया खोलामा डुबेको अवस्थामा शव मंगलबार दिउँसो 3 बजे भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले 3 दिनसम्म घर घरमा दीप प्रज्वलन गरी गणतन्त्र दिवस मनाउन आग्रह गरेको छ। प्रशासनले आगामी जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर जेठ 14 गतेदेखि 16 गतेसम्म मोरङका सबै घर घरमा दीप प्रज्वलन गरी गणतन्त्र दिवस मनाउन आग्रह गरेको हो। मोरङको बुढीगङ्गा गाउँपालिकामा रहेको हिमाल अक्सिजन उद्योगको उत्पादन रोकिएको छ। मेसिनमा समस्या आएपछि मंगलबार बिहान 7 बजेबाट अक्सिजन उत्पादन रोकिएको हो। उत्पादन रोकिँदा कोरोना संक्रमितको उपचार गरिरहेका अस्पतालहरूमा अक्सिजन अभाव हुने अवस्था आएको छ। निषेधाज्ञाका कारण मारमा परेका सुनसरी मोरङ औद्योगिक करिडोरका 2000 बढी मजदुरलाई लक्षित गरेर उद्योग परिसंघ र एसियन थाई फुड्सले 25 लाख बराबरको राहत वितरण गरेको छ। नेपाल उद्योग परिसंघ प्रदेश 1 समितिको समन्वय र एसियन थाई फुड्सको सौजन्यमा दुहबी नगरपालिकामा रहेका 2000 श्रमिकका परिवारलाई राहत हस्तान्तरण गरिएको हो। उद्योग संगठन मोरङले सरकारले खोप ल्याउन ढिला भइरहेको भन्दै निजी क्षेत्रलाई आयातको अनुमति दिन माग गरेको छ। उद्योग संगठन मोरङका अध्यक्ष सुयस प्याकुरेलले मंगलबार संघीय सरकारका अर्थमन्त्री विष्णु पौडेल समक्ष विभिन्न 6 बुँदे सुझाव प्रस्तुत गर्दै खोप ल्याउने जिम्मा निजी क्षेत्रलाई दिन सुझाव दिनुभएको हो। विराटनगर महानगरपालिकामा बसोबास गर्ने अति विपन्न 50 परिवारलाई राहत स्वरूप खाद्यान्न उपलब्ध गराइएको छ। मैथिल ब्राह्मण महासभा युवा समिति मोरङ तथा Social Association of Professional Nepali in अमेरिकाले संयुक्त रूपमा विपन्न परिवारलाई खाद्यान्न राहत उपलब्ध गराएको हो। तस्करहरूले एम्बुलेन्सलाई समेत गाँजा तस्करीका रूपमा प्रयोग गर्ने गरेको खुलासा भएको छ। सुनसरीको धरान उपमहानगरपालिकामा एम्बुलेन्सबाट 100 किलो गाँजा बरामद भएपछि यस्तो खुलासा भएको हो। हवस् त, प्रमुख खबरहरू समेटेको हाम्रो विराटनगरको टप 10 बुलेटिन आजलाई यति नै। भोलि फेरि दिनभरका ताजा खबरहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ताजा समाचारका लागि हाम्रो विराटनगर हेर्दै गर्नुहोला। नमस्कार।